तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले प्रेस पत्रकार सम्मेलन किन
सुन्नु न,
बोल्नु जरुरत छैन भने
यहाँ सुन्नु न भाइ, म गार्जियन हो। सुन्नु बहिनी, म गार्जियन हो। आमा किन बोल्नु नपर्ने बाबा? आमा आया छ त, मेरो अधिकार होइन बोल्ने।
सुन्नु न, तपाईँले कस्तो
किन विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ हिसाबले सोध्दैछ? हामी बुझ्दैनौँ कुरा।
अनि मेन दोषी यहाँ
कानुन रूपमा अब धन्यवाद।
सुन्नु, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न त।
म भागेको होइन, हेर्नुहोस्।
क्वेसनको आन्सर दिनुपर्छ तपाईँ।
म भागेको होइन, म त बिजी मान्छे हो।
बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
हामी निर्दोष छौँ किनकि सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ। 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमा बसिरहनु त अहिलेसम्म? सरकारले त जेल हाल्नु पर्ने, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
भनेपछि तपाईँहरूसँग कुनै खालको सम्पर्कमा नरही
अनि साथी मेरो पनि, उसको साथी मलाई बिचमा किन खनायो? मेरो साथी होइन, म त विवेश किन पर्छु नि, उसलाई म चिन्दैन चिन्दैन।
सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ, अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो, तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको, त्यो कुरा स्पष्ट भन्नुहोस्।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भनेर साबित गर्न आएँ होइन, मलाई अस्ति पनि भनिसकेँ मिडियामा।
कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो।
बहिनीहरूलाई लगाएका तमाम आरोपहरू छन्, जुन मिथ्या आरोप, त्यो आरोप चाहिँ आज बहिनीहरूले चाहिँ उ गर्नेछन्। हामीमाथि चाहिँ आरोप लगाउनु भएको छ, यो प्रमाणित छैनन्। एउटा पनि आरोप प्रमाणित भएको खण्डमा चाहिँ हामी चाहिँ जेल जान तयार छौँ भनेर भन्नुभएको छ। इन्द्रप्रसाद अर्यालजी म आउँछु भन्नुभएको छ, उहाँलाई हामी पर्खिरहौँ। त्योभन्दा अगाडि चाहिँ हामी कञ्चनपुर पुग्यौँ। कञ्चनपुर पुगेर चाहिँ यो बम दिदीबहिनीको वरिपरि छिमेकीकहाँ गएर हामीले एउटा रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु।
तिम्रो खाँदैन भनेर अनि त्यो दगुरेर आएँ, म तिनीहरूलाई छोडेर आएँ, दगुरेर आएँ, पठाइरहेको थिएँ, बसिरहेको थिएँ, बनाइरहेको मैले नानी हो, मैले आफ्नो त्यो काम धन्दा सबै गरेर अनि साँझतिर म फेरि ल्याउन गएको थिएँ त्यहाँ मेरो नानीलाई।
बहिनीमाथि जस्तो चरित्र हत्या गर्नुभयो, तपाईँहरूले देखिहाल्नुभयो। हामी छिमेकीकोमा गएर रिपोर्ट तयार पार्यौँ। मलाई आशा छ इन्द्रप्रसाद अर्यालले फेस गर्नुपर्छ, उहाँ आउनुहुन्छ होइन। र तपाईँहरूले सबै चिज हेरिहाल्नुभयो र तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ परिवारसँग।
यो सुरुमा आज यो प्रेस मिटको मकसद के हो अलिकति क्लियर गरिदिनुहोस्।
अनि यो अर्को यो रिपोर्ट कसले तयार पारेको हो, यसलाई हामीले कसरी अथेन्टिक मान्ने? कसले तयार पारेको रिपोर्ट हामीले अथेन्टिक कसरी मान्ने यो रिपोर्ट?
उहाँहरू आफैले
यो रिपोर्ट हामीले तयार बनाएको हो।
तपाईँहरू बम दिदी बहिनीहरूसँग आउनु भएको छ भने तपाईँहरू आफैले बनाएको रिपोर्ट सत्यता कतिको हुन्छ?
आधार के हो?
आधार के हो?
यो विगत निर्मला बहिनीको सुरुदेखि नै मैले चाहिँ बलात्कारले फाँसी हुनुपर्छ भनेर आन्दोलन सुरु गरेको हो। यो तपाईँहरू सबैलाई अवगत पनि छ। र दसैँको बेलामा म आन्दोलन निरन्तर रूपमा गरिरहेको थिएँ। कहिले गुल्मी गएर, कहिले इलाम गएर हरेक ठाउँमा निर्मला बहिनीले न्याय पाउनुपर्छ भनेर मैले आन्दोलन गरिरहेको थिएँ। दसैँको बेला हो, सुनिल शर्मा भन्ने व्यक्तिले जब आन्दोलन मर्ने र मार्नेको हुनुपर्छ, करोडौँ पैसा खर्च गर्न पनि तयार छौँ, कलश होटलमा आउनुहोस् भनेर जुन प्रस्ताव आइसकेपछि चाहिँ म यो केस अझ गम्भीर रूपमा लागेँ। कतै हामीले जिउँदै निर्मलामाथि अन्याय त गरेको छैनौँ भन्ने कुराले मलाई छोइरह्यो। त्यसपछि म फेरि कञ्चनपुर गएँ। निरन्तर रूपमा म निर्मला बहिनीले न्याय पाउनुपर्छ, निर्मला बहिनीको बलात्कारलाई फाँसी हुनुपर्छ मैले भनिरहेँ। र जिउँदा निर्मला बम दिदी बहिनी जसको छिमेकीमा म गएँ, लामो समयदेखि मैले अध्ययन गरेँ छिमेकी के हो वास्तविकता। म पनि गाउँमा जन्मेर हुर्केको केटी हो, गाउँमा कहिले पनि वेश्यागमन हुँदैन, त्यो पनि सुदूरपश्चिमको कञ्चनपुरमा घरभित्रै वेश्यागमन हुन्छ भनेर इन्द्रप्रसाद अर्यालले जुन रिपोर्ट बनाउनु भयो त्यसले मलाई फेरि पनि सोच्न बाध्य बनायो। म गएँ, म अहिले अस्ति भर्खर पनि म गएँ कञ्चनपुर। गइसकेपछि म डाइरेक्ट बमकै घरमा छिरेँ, ललिता बम र रोशनी बमकै घरमा छिरेँ, गएँ। मैले सोधेँ, वरिपरि छिमेकीमा बसेँ, हप्ता दिन जति म त्यहाँ बसिसकेपछि मैले यो छर्लङ्ग बाहिर ल्याउनुपर्छ। हामी मानव अधिकारवादी हौँ, समाजमा हिंसाका विरुद्ध असत्य।
ल्याउनु पर्छ भनिरहँदाखेरि मानव अधिकारवादीले जिउँदा निर्मलाहरूमाथि अन्याय गर्न हुँदैन भनेर चाहिँ मैले यो रिपोर्ट तपाईँहरूमाथि छर्लङ्ग गरेँ। मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले काठमाडौँमा बसेर बम दिदीबहिनीको परिवार नभेटिकन तपाईँले एउटा रिपोर्ट तयार पार्नुभयो, कसका लागि तयार पार्नुभयो त्यो त मलाई थाहा छैन। आज यी जिउँदा निर्मला बम दिदीबहिनी काठमाडौँ आउँदा आज पत्रकार सम्मेलन मार्फत कुरा प्रश्न पारौँ भनेर बोलाउँदाखेरि उहाँ आउन सक्नु भएको छैन। अब प्रश्न तपाईँले मलाई होइन, प्रश्न इन्द्रप्रसाद अर्याललाई तपाईँले गर्न सक्नुपर्छ।
हाम्रो प्रश्न तपाईँलाई नै हो।
तपाईँले निर्दोष, उहाँहरू निर्दोष हो भनेर पत्ता लगाउनु, तपाईँको प्रतिवेदनले त्यो भन्यो भने दोषी को त?
दोषी को भनेर त हामी एउटा मानव अधिकारवादी हो, हामीले त एउटा जनचेतना फैलाउने हो, न्याय र अन्याय छुट्याउनको लागि हामीले पहल गर्ने हो। तपाईँले यो क्वेसन सरकारलाई गर्नुहोस्।
भनेपछि निर्दोष चाहिँ पत्ता लगाउन सक्नुभयो, दोषी चाहिँ सक्नु भएन नि त?
कम छ।
हामीले चाहिँ निर्मला, मरेको निर्मला हो, उनले न्याय पाउनुपर्छ र जिउँदा निर्मलालाई चाहिँ हिंसा गरिनु हुँदैन भन्ने मात्रै हाम्रो चाहना हो। उहाँहरूलाई सोध्नुहोस्।
उठेर आइदिनुहोस् यहाँ अगाडि है, अगाडि आइदिनुहोस्।
परिचय गर्नु।
आरोपलाई दिनु पर्यो।
आउनुहोस् न, एउटा एउटा आउनुहोस् न, तपाईँहरू एक एक गरेर आउनुहोस्। क्वेसनको
तपाईँहरू किन निर्दोष हुनुहुन्छ?
है
सबैलाई मेरो नमस्कार छ। हामी निर्दोष छौँ किनकि सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ। 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमा बसिरहनु त? अहिलेसम्म सरकारले त जेल हाल्नु पर्ने, नेपालमा जेल छैन र अहिलेसम्म जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन, क्लिन चिट सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलनको नाटक किन गरिरहनु भएको त? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खाए भइहाल्यो।
होइन, तपाईँ नपराउनु न, उहाँले
त्यसको जवाब दिनुहोस्, जे सुन्नुहुन्छ त्यसको जवाब दिनुहोस्।
डर के को छ? थुनेर लैजानु न। मेरो मोबाइल त 1 महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धान, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा मेरो घरमा केटा को आयो देखाइदिनु पर्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल बिलिरा बिससँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला? बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छोरा मैले कसैले पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेश गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश देशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो, किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेश गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु भने ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म। त्यसपछि निर्मलालाई र एउटा किशोरलाई लुगा दियो भनेर निर्मला त मरेर गइसक्यो होइन, उसले त भन्न सक्दैन, तर उसँग अर्को किशोरी साथी त थियो होला नि, ऊ साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा, उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने। अनि भैँसे बिहेको कुरा त हजुरले अहिले छर्लङ्ग देखिहाल्नुभयो, त्यसमा कुन ठाउँमा भैँसे बिहेको कति 2-3 वर्ष पहिले बिहेको भन्ने कुरा। अनि त्यो के अरे साइकल जहाँ भेट्यो त्यो छोरीको लास पनि त्यही होला बबिताले भन्नु भन्छ, त्यसको प्रमाण के छ ल्याइदिनु पऱ्यो नि अहिलेसम्म।
भनेपछि त्यो कुरा बबिताले भनेकै होइन?
मैले भनेको होइन, सब झुटो, त्यो प्रतिवेदन पुरै झुटो। त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य त एउटा त्यो प्रतिवेदनमा 4-5 कुराहरू झुटो छन्, त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु। म
के हो 5वटा कुरा झुटो भन्नुभयो, के के हो? 1 2 3 5वटा भनिदिनुहोस् त।
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भन्ने एउटा कुरा एक, अनि निर्मलालाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भन्ने दुईवटा कुरा 2, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भन्ने 4, अनि घरमा भिआइपी आउँथ्यो घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो? तपाईँ छिमेकमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर।
अहिले
छरछिमेकलाई सोध्नु, स्थानीय ठाउँमा गएर सुन्नु न। अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदी बहिनी भनेर शीर्ष गइरहेको छ, त्यसको लाग्दा त्यस्तो न्युज नगराउनुहोस् कि तपाईँ त्यहाँ जानुहोस्, पुग्नुहोस्, मेरो छरछिमेकमा जानुहोस् न, त्यहाँ सोध्नुहोस्, त्यहाँ जङ्गल छैन, मेरो घरहरू पुरै घरहरू छ।
होइन, सत्यता चाहिँ तपाईँहरूको सत्यता के हो?
तपाईँहरूले अहिले भन्न
तपाईँहरूको मुखबाट भनिदिनु न त, के हो सत्य, के हो?
सत्यता त हामी सत्य छौँ या छैन भने त हाम्रो आत्मालाई थाहा हुन्छ, हामीले ढाँटेर पनि कुनै त्यस्तो हुँदैन।
हो, नडाँटिकन भनिदिनुहोस् त के हो सत्य।
हामी नढाँटिकन यति यति मिडियामा भनिसकेका छौँ, कति युट्युबहरूमा यिनीहरूले फ्याँक त्यस्तै चोरेर पनि के के बनाइदिएका छन्। सबभन्दा पहिला त जब इन्द्रप्रसाद अर्यालले अहिले आज किन आएनन् तिनी, त्यो प्रश्न त्यहाँ मैले गर्न सक्छु नि, किन आएनन् त्यो फेस टु फेस कुरा गर्नलाई?
भनेपछि तपाईँहरूको आजको पत्रकार सम्मेलन चाहिँ इन्द्रप्रसाद अर्याल विरुद्धको पत्रकार सम्मेलन हो त्यसो भए।
त्यस्तै विरुद्धको पनि हो, अनि जनताहरू मानव अधिकार विरुद्धको हो त्यो। तिनले किन प्रतिवेदन पेश गर्यो? त्यहाँ छिमेकमा गएर सोध्नु पर्थ्यो नि, मलाई सोध्नु पर्थ्यो, मलाई नसोधिकन मेरो छरछिमेकलाई नसोधिकन तिनले प्रतिवेदन पेश कसरी गरे?
भनेपछि तपाईँहरूसँग कुनै खालको सम्पर्कमा नरही
तपाईँको घरमा चाहिँ निर्मला पन्त एकदम आउने गरे थाहा भयो, किन धेरै आउनुभयो?
अनि साथी मेरो पनि होइन, उसको साथी मलाई बिचमा किन खनाए? मेरो साथी होइन, म त विवेक किन पर्छु नि, उसलाई म चिन्दैन चिन्दैन।
सुन्नु न एउटा कुरा म सोध्छु अहिले यहाँ अहिले विभिन्न
ए निर्मलालाई चिन्नुहुन्न तपाईँ?
चिन्दिनँ म, एक दुईचोटि मात्र देख्यो, उसको क्लासमेट हो, उसको
अहिले एकछिन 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 अहिले
निर्मला पन्तलाई चिन्नुहुन्न तपाईँ?
देखेको मात्र जस्ट एक दुईचोटि, सबै साथीलाई चिन्छु भन्ने ग्यारेन्टी पनि हुँदैन त कसैलाई।
सुन्नु न, अहिले तपाईँहरूले पत्रकार सम्मेलन गरिरहँदा तपाईँहरूले विभिन्न कुरा राखिसक्नुभयो, तपाईँले यो गलत यो गलत, तपाईँहरूको मेन उद्देश्य आज पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य के हो त्यसमा जानुहोस्।
जुन त यही हो,
तपाईँहरू यो प्रश्न आउँदाखेरि तपाईँहरू
मेन उद्देश्य हामी निर्दोष हौँ भनेर हामी यहाँको पनि होइन, हाम्रो चरित्र हत्या भएको छ। जसरी तिनले मिडिया त्यहाँ मिडियामा यो रिपोर्टर्स क्लबमा यहाँ आएर जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेश गरेर, त्यस्तै गरी यो होइन सत्य के हो भनेर त्यसरी भनिदिनु भन्नको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको, आफ्नो चरित्र हत्या भएको कारणले चाहिँ।
बहिनी, दिदीले चाहिँ निर्मला पन्तलाई चिन्नुहुन्न रे, तिमीले चाहिँ चिन्छौ कि चिन्दैनौ?
म निर्मला पन्तलाई चिन्छु किनकि यो मेरो साथी हो। दिदी निर्मला पन्तलाई मात्र होइन, अरू पनि मेरा धेरै साथी छन्, तिनीहरू पनि आउँछन् मेरो घरमा, तर उनीहरूलाई पनि खासै दिदी चिन्दैन। तिनीहरू जिउँदैछन्, तिनीहरूलाई गएर सोधे पनि हुन्छ, झुटो हो भने त्यति उहाँ जानुहोस्, सोध्नुहोस् के सत्य हो। अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन, के हो त सत्य? जनताले त्यो त हजुरको काम हो नि सत्य
भनिदिनु पर्यो तपाईँले सत्य। अहिले तपाईँहरू सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट थाहा पाउने त?
हामीले कहाँ च्यापेर बसेका छौँ र? हजुरहरूले त रहस्य नै पेस गर्नु भएको छ। हिजोदेखि कहाँ जानुभयो? मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन। तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही लेखे।
हामी कोही भाटामा जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि।
ल ल भन्नुहोस् त, भनिदिनुहोस् त।
त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन र मिडियालाई मेरो घर आउन दिँदैन?
हो ल ल भनिदिनुहोस्, आज भनिदिनुहोस्, भन्नुहोस्।
वास्तविकता के हो त्यो कुरा भन्न खोजेको तपाईँले जुन खालको तपाईँसँग मिडियाले सोधेन, मिडिया पुगेन, मिडिया त्यहाँ पुगेन भन्नुभयो नि, त्यसको उत्तर अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ।
तपाईँले चाहिँ यहाँ पत्रकार सम्मेलन किन गरेको भनेर पुष्टि भएको छैन कि यहाँ किन आउनु परेन तपाईँ?
अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो, तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको हो, त्यो कुरा स्पष्ट भनिदिनुहोस्।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मैले अस्ति पनि भनिसकेँ मिडियामा।
निर्दोष साबित कसरी गर्नुहुन्छ?
अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउला, पहिला आफ्नो कुरा राख्नु पर्यो, किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर, जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेश गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा, तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ अझै गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेश गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्, किन आएन मलाई थाहा भएन। तर उनी किन आएनन्? तिनी सत्य छ भने त आउनु पर्ने हो नि, के को डर? म 14 वर्षको केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु, म त्यति हिम्मत छ भने कि तिमीलाई हिम्मत छैन र बोल्नलाई? तिनी सत्य छन् भने आउनु पर्यो नि, बोल्नु पर्यो। एक एक्लै बसेर प्रतिवेदन 3 जनाले बनाएर त हुँदैन, अहिले सबैले बताउनु पर्यो पत्रकार सम्मेलनमा के सही हो र के गलत हो। र तिन ठिक छन् भने, सही छन् भने तिनले प्रमाण दिनु पर्यो। जे जे पनि तिनले भनेका छन्, डान्स बारको कुरा गरेका छन्, ओपेरा होटलमा डान्स बारको रूपमा कार्यरत छिन् बबिता गोम भनेका छन्, जबकि ओपेरा होटलमा डान्स बारै छैन। त्यहाँ ओपेरा के अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ। मैले कञ्चनपुरमा अहिलेसम्म डान्स बार देखेको छैन। म पहाडमा पढ्थेँ पहिला, अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आएँ, नयाँ नयाँ, मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा। र तिनले एकहोरो किन झुटो लेखी, हामीलाई किन भेट्न चाहेनन् र उति बेला पनि तिनी नगएर एकहोरो झुटो लेखे, अहिले पनि भेट्न चाहन्नन्, के कारण के भन्ने?
बहिनी सुन्नु न, ल उनले त झुटो लेखे क्या, सत्य चाहिँ यो यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले।
अब सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ, ऊ पढ्ने हो, डान्स बारमा काम गर्ने त होइन। उहाँ कलेजमा उहाँ नाम होला, एडमिसन होला, दिनदिनै जाने उहाँ रेकर्ड होला, तिनले एकहोरो लेखेर त हुँदैन।
यो चाहिँ प्रतिवेदन झुटो हो, हामी यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन।
यो प्रतिवेदन
अब तपाईँ प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है।
हजुर
अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न, त्यसपछि गएर तपाईँको चिन्जान नजिकको रिलेसन जुन छ नि, जुन तपाईँहरू आउने जाने क्रमहरू, त्यो भनिदिनुहोस् न स्पष्ट, तपाईँको मुखबाट सुनौँ न हामी।
तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ। हामीले पहिला पनि भन्यो, अहिले पनि भन्छु, तिनी अहिले पनि म तिनलाई मौका दिन्छु, एक मौका। तिनी के होस् भन, हामी गलत छौँ भने तिनले प्रमाणित गरिदिनु पर्यो, हामी जेल जानलाई तयार छौँ। मैले भनिसकेँ अस्ति पनि, तिनले प्रमाणित गरिदिनु पर्यो। तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन्, एकातिर अधिकार कर्मी हुन्, तिनले कसरी लेखे क्या त भन्छु। हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन, चिनजान पनि होइन, के फाइदा के स्वार्थ थियो कि तिम्रो? किन लेखे, कसको भनाइमा लेखे? के त कसैले तिनलाई गलत सूचना दिएको हो कि कसले दियो त्यो बताइदिनु पर्यो। किन लेखे, तिम्रो के स्वार्थ छ तिनले बताइदिनु पर्यो। र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कतिपटक आयो तिम्रो घरमा कतिचोटि?
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि। मेरो चाहिँ सधैँ हुन्थ्यो, किनकि निर्मलाको घर र उसको निर्मलाको र मेरो स्कुल सँगै थियो, त्यसले मेरो सधैँ हुन्थ्यो।
अनि यत्रो दिन आउने अनि दिदीले चाहिँ चिनेको छैन भनेपछि शङ्कास्पद भएन?
त्यो दिन चाहिँ के गर्न बोलाउनु भएको थियो तपाईँले?
अब अरूभन्दा पनि यहाँ क्वेसन
अब मैले त भने नि पहिला दिदीले त अरू साथीलाई पनि चिनिएको छैन, मेरो अरू साथी पनि त निर्मला भन्दा पनि बढीचोटि आइसकेको छ।
त्यत्रो पटक आइरहने गरे दिदीले चाहिँ चिनेको छैन, एउटै घरको दिदीले साथीले।
मैले भने नि मेरो अरू साथीलाई पनि चिनिएको छैन कि निर्मलालाई मात्र चिन्नु र अरूलाई नचिन्नु त भएन। चिन्ने भए त सबै साथीलाई चिन्नुपर्ने हो नि। मेरा कति साथी कति धेरैचोटि आइसकेका छन्, तिनलाई पनि चिन्दैन, मतलबै राख्दैन भने अब मैले कि चिन चिन भनेर प्रेसर।
भन्नाले हामी यहाँ हामीले बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न, त्यो क्लियर गर्न खोजेको हो कि त्यो बुझ्न चाहेको चाहिँ त्यो हो।
हजुर हो, क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन, त्यसको नाम निर्मला हो भने पनि थाहा थिएन, अहिले घटनापछि थाहा भयो। त्यो दिन मात्र एकचोटि खाना खाने हो, नाम बहिनी भनेर मात्र सोधेको थियो, भइहाल्यो त्यति हो।
यो घटनाक्रममा चाहिँ बम दिदी बहिनी मुछिनुको मुख्य कारण चाहिँ के होला?
अब मुख्य कारण के हो मलाई त्यो अब त्यसको बारेमा मलाई थाहा छैन, तर म भन्छु 1-1.5 महिनासम्म हामीलाई दोषी भनेको थिएन, कसैले पनि भनेको थिएन। आन्दोलन 2-3 निर्मला घटना भएको 2-3 दिनपछि भएको हो, मैले पनि देखेँ। तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो। तर पछि पछि एक ग्रुपबाट त्यहाँ 5-5वटा ग्रुप भए कञ्चनपुरमा। पछि हामीलाई बम दिदी बहिनी दोषी हुन्, बम दिदी बहिनी अपराधी हुन् भनेर पछि सुरु गरे तिनीहरूले।
यो यहाँहरूलाई 2-3 महिनापछि बल्ल बम दिदी बहिनी दोषी हुन् भनेर सुरु गर्नेहरू कसले सुरु गर्यो जस्तो लाग्छ अथवा किन के कारणले भयो होला जस्तो लाग्छ यहाँहरूलाई दोषी भनौँ न? अहिले चाहिँ जसले पनि भनौँ न अहिले मिडियामा आइरहेछ, त्यहाँका केही मानिसहरूले पनि तपाईँहरूलाई दोषी भनौँ न भनेको कुराहरू हामीले सुनिरहेछौँ, देखिरहेछौँ, त्यो के कारणले होला?
अब त्यो कारण त अब उनीहरूलाई सोध्नु होला के आधारमा के कारणले दोषी भने भनेर।
तपाईँहरूको कुनै भनौँ न कुनै कारणले कुनै इस्यु भनौँ न कुनै शङ्काले अथवा एउटा हुनसक्छ नि त, तपाईँहरूलाई कुनै दुश्मनी भएको कारणले पनि भनेको हुनसक्ला अरे।
शङ्का होला नि।
दुश्मनी त कसैसँग पनि त्यसो यति गहिरो दुश्मनी थिएन अरूलाई यसरी ज्यानमारा केसमा फसाउने गरेर। अब तिनीहरूले किन गरे थाहा भएन। अब शङ्काको कारण भनेको अब निर्मला मेरो घर आए, मेरो घरदेखि गइसके त्यो हो। अब तिनले भन्छन् निर्मला गएको कसैले देखाएको छैन, तर 4 बजे साइकल त देखाएको छ नि 10 गते धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, देउरानीको नाम मलाई खासै थाहा छैन। तिन दुईटाले तिनटाले साइकल देखाएका छन्, उनीहरू बयान पनि छ जीविकामा। तर त्यो कुरा चाहिँ मिडियाले किन ल्याएन, किन ल्याएन? त्यो ल्याउनु पर्ने हो नि, सत्य त त्यो प्रमाणित भइसकेको कुरा हो, सत्य पनि त्यो हो। तर त्यो कुरा ल्यायो भने बम दिदी पनि निर्दोष हुन् भन्ने साबित हुन सक्छ भनेर कसैले पनि ल्याउन चाहेनन्। र बम निर्मलालाई बमको घरबाट जान देखिया छैन भन्ने कुरा सबैले भने, साइकल 10 गते 4 बजे भेटिया छ उखुबारीमा भनेर कसैले भनेनन्, अहिलेसम्म पनि त्यसको चर्चा छैन। तर साइकल चाहिँ 10 गते उखुबारीमा 4 बजे देखिसकेका छ, त्यो प्रमाणित पनि भइसक्यो। त्यसै कारणले निर्मला मेरो घरदेखि गइसक्यो भन्ने पुष्टि पनि भइसकेको छ।
तपाईँले चाहिँ साइकल कति बजी देख्नुभयो?
मैले त साइकल अहिले पनि देखेको छैन। अब उनी देख्ने मान्छे छन्, जिउँदै छन् उनीहरू, धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, तिन दुईटा कञ्चनपुरमै छन्। तिनले घाँस काट्ने बेला देखेका रहेछन् 4 बजे साइकल, उनले बयान पनि दिइसकेका छन्। हामीले पनि भर्खर भर्खर थाहा पायौँ, अहिलेसम्म थाहा थिएन।
तर यो कुरा चाहिँ कसै मिडियाले पनि लिएको छैन, कसै पत्रकारले पनि लिएको छैन अहिलेसम्म।
तपाईँहरू दोषी, तपाईँहरू आरोपित भइरहँदाखेरि तपाईँहरूले चाहिँ प्रयास गर्नुभयो को चाहिँ हो दोषी भनेर बुझ्ने?
बुझ्ने प्रयास त अब गर्न मौकै मिलेन, किनभने घटनाको दोस्रो दिन हामीलाई हिरासतमा लिइसकेको थियो दुइटैलाई। त्यसपछि त्यसै भनौँ तारिकमा रह्यो, आन्दोलन उठाए, पछि चर्काए, आज हिरासतमा राखे, के कार्य गरियो बुझ्ने मौका अहिलेसम्म पनि मिलेको छैन। दोषी को हो पत्ता पनि लाग्न सकेको छैन अहिलेसम्म।
म कञ्चनपुर जाँदा व्यक्तिगत रूपमा निर्मलाकी आमा दुर्गा देवीले यो घटनाको विस्तृत रूपमा बम परिवारबाट बुझ्दा अथवा दोषी पत्ता लाग्छ भनेर भन्नुभएको थियो, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब तिनले भने ल ठिक छ, शङ्का गर्नु जायज हो, गलत होइन, गर्छन् शङ्का, तर अहिलेसम्म हामी निर्दोष भन दोषी किन साबित भएका छैन, अहिलेसम्म पनि कुनै प्रमाण भेटिएन भनेर किन छोडिया छ? एक टोली मिल्यो भने ठिक छ, एक टोली मिल्यो, दुई टोली मिल्यो, कञ्चनपुरमा 7-7 टोली गइसक्यो प्रहरीका, अहिलेसम्म पनि यो 7 टोलीले के हेरेर बसिरहेको छ? हामीलाई जेल हान्नुपर्ने होइन?
त्यसो भए कञ्चनपुरका मानव अधिकार कर्मीहरूले तपाईँलाई निर्दोष भन्छन् यति बेला।
कञ्चनपुरका मानव अधिकार कर्मी त अहिलेसम्म मलाई भेट्न पनि आएका छैनन्। एकचोटि हेलेन श्रेष्ठको ग्रुप आएको थियो, उनले चाहिँ 1-2 दिन भेटेको थियो, भइहाल्यो, अरू कोही पनि आएका छैनन्। तर मलाई न मिडियामा आउन दिन्छन् न मिडियालाई मेरो घरमा आउन दिन्छन् अधिकारकर्मी कञ्चनपुरका, त्यो चाहिँ म भन्न सक्छु। किनभने आउने बेला पनि धम्की दिने, फोनमा फोन गरेर त्यस्तो पनि भइरहेको थियो। त्यसैले तिनी म यहाँ काठमाडौँ आउने बेला किन धम्की दिनु परेको थियो कि मेरो हक होइन र मेरो मानव अधिकार होइन, एक जिल्लाबाट अर्को जिल्लामा जान मिल्दैन र किन लग्यो किन गई भनेर किन क्वेसन गर्ने को हुन्छन् र तिनी? कि त पहिला मलाई सपोर्ट गर्नु थियो नि, मेरो घरमा आउनु थियो, मर्या छन् कि जिउँदा छन् भनेर हेर्नुपर्ने थियो। अहिलेसम्म पनि भेटिया थिएन तिनले, एक्कासी फोन गरेर को हो थाहा छैन, खालि त्यस्तै धम्काउँदैछन्।
यो प्रहरीको अनुसन्धानको क्रममा बम दिदीबहिनीले सहयोग गरेनन्, उनीहरू चाहिँ घरमा ताला लगाएर इन्डिया गए भन्ने आरोप थियो तपाईँहरूमाथि, यो चाहिँ के हो?
त्यो चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त अब को कोले लेख्यो मलाई थाहा भएन, तर अनुसन्धान भएको हामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो। त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ, भइहाल्यो। भाग्या पनि होइन, भाग्या भएपछि अहिले आउँथ्यो र यहाँ।
काठमाडौँ किन आएको? असुरक्षित भएर आएको रे हो, एकदम चर्चा छ।
असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किन हो भने यहाँ चरित्र हत्या भइरहेको छ मेरो। त्यसैले इन्द्रप्रसाद अर्यालले किन लेखे, म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ, उनी त मेरो घरमा आएनन्, त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई। किन लेखेँ म तिनलाई सोध्नलाई, किन गरेन, के थियो कारण, कसले कसको भनाइमा लेख्यान् भन्ने मेरो त्यो क्वेसन थियो। त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो।
भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन। हिजो त्यहाँ बोलाया पनि रहेछन्, तर आउँछु भनेको थियो, अहिलेसम्म यहाँ आएको छैन। हजुरले पनि देख्नु भएको छ। अब किन आएन, के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु होला।
भनेपछि चरित्र हत्या गर्ने माथि मुद्दा दायर गर्नुभयो त कानुन।
त्यस्तो केही पनि सोचेको थिएन। मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अर्यालले मात्र मेरो चरित्र हत्या गरे होइनन्, तिनले मात्र दोषी भने होइनन्, सम्पूर्ण नेपालीले त भनेको हो नि। त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए, मिडियामा बोले, त्यसैले तिनी आउन् के त तिनी माफी मागुन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो। तर तिनी अहिलेसम्म आएनन्। अब के हुने मलाई पनि थाहा छैन, अब तिनी आफै आएनन्।
अब 20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको अब भाइर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बम दिदी बनाएर राखेको थियो भनेर म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने हो, निर्मलालाई जान कसैले देखाएको छ भने भन्ने, दबाब हाल्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको हो, शारीरिक पनि दिएको हो हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ,
राति आनन्दले निदाउनुहुन्छ कि नै?
आजकल त्यो निदाया छैन।
यो घटना भएको बेलामा,
अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउन होइन। मेरो त यति ठुलो आरोप लगाएको छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गएको छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँहरूले बोल्नु भएको थियो। के कारणले, के के कारणले चाहिँ स्कुल जान नमिलेको हो?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेश गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या भन्छन्, हिँड्ने बित्तिकै भनिहाल्छन् नि बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्ने बेला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मलाले आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजी गइसकेको थिएँ मेरो घरदेखि।
2 बजेतिर।
के गरेर जानु भएको थियो त्यति बेला?
मसँग बस्यो, होमवर्क गरी पछि गइसकेको थिएँ।
के कुरा गर्नुभयो कि अब के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग छोड्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो? भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, एकातिर गाना लगाइरहेको थिएँ, उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लगाएको थियो साइकलको, फेरि उसले धोया पनि ग्रिस लगाएको थियो, चैन खुल्याएर रहेछ, धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुल्याएको थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाइएको पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन त्यस्तो।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो केही भएन। मैले गाना लगाइदिएँ भने उसले, मैले गाना लगाइदिएँ, एकातिर लेखिरहेको थिएँ, भएन, पढाइ सम्बन्धी कुरा भयो। पछि उसले म जान्छु भने गएको थिएँ।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिए, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। फेरि के हो यो कुरा?
सोधेको हो, मैले अघि भन् त भने खाना खाने हो बहिनी भनेर सोधेँ, सोधेको दिदीले सोध्या हो भने खाना खाने हो बहिनी भनेर।
तपाईँले होइन, तपाईँको दिदीले। तर अघि भर्खर फेरि दिदीले मैले देखेकै छैन, म चिन्दै चिन्दिनँ भन्नुभयो नि त।
अब चिनेको थिएन, साथीहरूलाई त मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुटे, हामी मामा घर गए। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब एक्कासी अस्ति मैले प्रतिवेदन देखेँ र तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले यो थाहा पाएको, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा।
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन, त्यो पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन। त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि, त्यस्तो कुनै
त्यस्तो केही शङ्का छैन।
यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
त्यो चाहिँ मैले भने एउटा गुरु आएको थियो हेने श्रेष्ठ, जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाउँदै आएका थिए, तिनी आए, एक दुईचोटि आए। मलाई स्कुल जानु पनि उनले भनेको थियो, तर मैले भने त्यो स्कुलमा कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई पाइहाल्छु, तर म जान्न भने। अब उनी फर्केर गए। उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानवाधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएन मलाई थाहा भएन। उनले के सोचे, दोषी भए अपराधी भए पनि मानवाधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन् आएनन् भन। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर उनले प्रस्तुत गरे। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो कि यहाँ के जान्ने चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो, तर कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म।
तपाईँहरूलाई यसरी एक्ल्याउनुको मुख्य कुरा चाहिँ के हुनसक्छ भनौँ न? जस्तै तपाईँहरूको पक्षमा चाहिँ कम बोलेर अब निर्मला पन्तको बारेमा चाहिँ बढी बोल्दा तपाईँहरूलाई किन के कारण चाहिँ यस्तो भएको होला जस्तो लाग्छ?
अब ऊ त शङ्का भनौँ, फर्स्ट दिनदेखि नै यहीँबाट निर्मलालाई जान देखेको छैन, यिनीहरूले नै यस्तो गर्या भनेर भने। अब ऊ त अब पीडित भयो, उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ, उनलाई सहानुभूति चाहिन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उनीहरूले म पनि कन्फ्युज छु, तर कसरी भयो, कसरी घटनाले यस्तो मोड लियो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन। 1-1.5 महिनासम्म शान्त थियो कञ्चनपुर, त्यसपछि कसरी यस्तो उग्र भयो मलाई पनि अहिलेसम्म बुझ्न पाएको छैन। आफै सोच्नु सोध्छु कि नचिनेको मान्छे न के दुश्मनी छ, तिनले प्रतिवेदन कसरी बिगारे, के थियो र तिम्रो र मेरो के दुश्मनी थिएन। म त आफै सोच्छु, तर मैले थाहै पाएको छैन कि अहिलेसम्म। त्यसैले त भेट्ने कोसिस गरेँ, उनी त कञ्चनपुर जानु भएन, मै आएँ उहाँबाट, यिनले यस्तो किन गरे भनेर। तर उनी आउनै चाहेन, अहिले पनि आएको छैन, हिजै बोलायो।
तपाईँ निर्मलाको साथी होइन, घटना भयो त्यो दिन तपाईँसँग छुटेर जानुभएको छ, त्यसपछि त्यो घटना भएको तपाईँले थाहा पाउनुभयो, थाहा पाएपछि चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो त? तपाईँलाई कतिको त्यो हुन्छ नि, कतिको मनमा त्यो चोट पर्यो अथवा तपाईँले के गर्नुभयो
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो खोज्नु हो, तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलाको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आएको छैन, मैले फोन गरेर पनि बोलाएको छैन भने। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको। त्यो तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देखिया न हिरासत देखिया, पहाडमा बसिया भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मले।
एकछिन बोल्न दिनु न उहाँलाई।
भयो, धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले प्रेस पत्रकार सम्मेलन किन राख्नु?
सुन्नु न,
तपाईँले बोल्नु जरुरत छैन भने पत्रकार सम्मेलन किन राख्नु?
यहाँ सुन्नु न भाइ, म गार्जियन हो।
हो, सुन्नु त।
न छोरी सुन्नु बहिनी, म गार्जियन हो। आमा किन बोल्नु नपर्ने बाबा? आमा आया छ त, मेरो अधिकार होइन बोल्ने।
अधिकार छ, सुन्नु न। तपाईँले कस्तो तपाईँहरूले
किन
होइन अहिले
पत्रकार
त विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ चाँडो सोध्दैछौ? हामी बुझ्दैनौँ कुरा।
होइन, मेन दोषी यहाँहरू अहिले लागेको अवस्थामा उहाँहरू बोलिदिनुहोस्।
हुन्छ सर, दोषी छन्, म छु। अब उहाँले भन्नुभयो के अरे सरी, वो सरको नाममा मुद्दा
तपाईँ आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानुभयो होइन?
अधिकार छ नि मेरो।
भर्खरै यहाँ भर्खरै हो, भर्खरै यहाँबाट जानुभयो।
कस्ता कुरा सोध्नु लगाउनुहुन्छ तपाईँ? त्यसरी हेप्ने हो सानो फुच्चीलाई, 14 वर्षकी फुच्ची छ, यता पनि मान्छे छन्, त्योहरू त्यहाँबाट किन त्यसरी उयो गर्न लागेको छ?
डिएनए टेस्ट गर्दाखेरि रगतको स्याम्पल लिन थालेपछि तपाईँहरू यहाँ आएको भन्ने छ नि, त्यसो के भन्नुहुन्छ र भन्नुहोस्।
त म्याडम म त केही पनि त्यसको बारेमा डिएनए को ऊ सानो फुच्ची छ, डिएनए को कुरा उसलाई थाहा छैन। हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म एक गते पहाडबाट आएँ हो, सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ। तर प्लिज म हात जोड्छु, त्यस्तो नाता गोता यो यस्तो यस्तो कोही नगर्नु प्लिज। मैले धेरै पीडित छु। निर्मलाको आमा र मेरो पीडा एक हो, निर्मला पनि मेरी छोरी हो अनि यो रोशनी पनि मेरी छोरी हो। तपाईँहरू पनि मेरै कोही छोरा होला, कोही भाइ जस्तो होला। बोल्ছি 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 छोरी, तर कुरा अर्को आउँदैछ, यो फेस हुने देश विदेशमा पनि जान्छ, तर राम्रोसँगले कुरा सोध, उल्टा सुल्टा ऊ सानो फुच्ची छ, यत्रो ठुलो कुरा उसले प्रश्नको उत्तर नपनि दिन सक्छ। मै यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो फुच्ची कुन टाइममा बोलेकी छ? हामी त यो नेपालीको अनुभव नभएको।
त्यसो भए यसो सुन्नु न, यो विषयमा तपाईँको के छ भने सर भनिदिनु है त।
म स्पष्ट भनिदिन्छु, यहाँ न म लुकाइरहेको छु। यो मञ्च भनेको यो भगवान्कै ऊ हो एक किसिमको, यहाँ झुटा बोल्नु पाप हो। यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हो कि म एक गते त्यहाँ पहाडमा थिएँ, अनि यो सावित्री बहिनी को को गएर छन्, म त यो भगवान्को कसम खाएर छु, मैले चिने पनि थिइनँ सावित्री बहिनीलाई, मानव अधिकार रहेछन् भन्ने कुरा आजभोलि थाहा पाएँ। उहाँ गएर छन्, वरपर सोद्धा एक हप्ता करिब बसेर छन्, अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ। मेरो छोरीलाई मलाई फोन गरे हो, मेरो पुरा डिटेल दार्चुला मेरो अफिसमा सोद्धा पनि हुन्छ। हामी त्यस्तै चार चौध गर्नेवाला मान्छे पनि होइन, पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन, धेरै जसोलाई थाहा पनि होला। म एक गते आएको छु यहाँ कञ्चनपुर, अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट, तपाईँ एकछिन यहाँ आउनु।
उहाँको कहानी किन सुन्ने हो र हामी?
कहानी त सुन्नै पर्यो नि, किन आएका छौँ? अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री बहिनीले म आएको छु।
तपाईँले उहाँहरूले ल्याउनु भएको होइन त? उहाँहरूले ल्याउनु भएको, तपाईँ आफै आउनु भएको
सावित्रीले ल्याउनु भयो।
होइन, मैले भने फेरि सावित्री बहिनीलाई भेटेँ, मैले भने हामी काठमाडौँ आएकै छैन अहिलेसम्म।
होइन, कुरा स्पष्ट राख्नुहोस् न, कुरा त अब जसले लिन गए पनि स्पष्ट राख्नुहोस्, स्पष्ट कुरा त राख्नु
कुरा स्पष्ट भनेको तै हो जो खास भने नि। अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि, त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यौँ। त्यही भएर हामीले यहाँ गरेको हो। अब लोकदोहोरी खेल्न त हामी पनि आएका होइन, पीडा छ, कति दुःख भोगेका छौँ। मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ, मैले 6 महिनाभरि वरपर जानलाई पनि मलाई सरम छ। नजायज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा। त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्याल सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्य तथ्य छानबिन गर्थे अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो। अब यहाँ लोकदोहोरी खेल्ला भन्ने हिसाबले आएको होइन हामी।
उहाँलाई मेरो प्रश्न, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नु? तर त्यो थाहा छ नि त, दुईचोटि आएको हाम्रो नेपाली
मैले भनिसकेको छु, दुईचोटि
यसो गरौँ न, यसो गरौँ न, यतापट्टि आएर यतापट्टि यस्तो गरौँ।
भेटेको मान्छेलाई
हेलो सिस्टर, तपाईँ यता आउनुहोस् न प्लिज, त्यहाँ होइन,
अहिले तपाईँ चिन्छु भन्नुभयो किन?
के अरे बबिता, रोशनी, बबिता दिदी होइन, बबिताजी तपाईँ यहीँ आएर बोलिदिनुहोस्, सोध्नुहोस् केही कुराहरू सोधेको।
भनेपछि तपाईँले चिन्नु भएको छ है?
देखेको तर उसको
ठिक छ, यता बहिनी बोल्नुहोस् न, के छ?
अनि यो 10 गते निर्मला हराइसकेपछि निर्मलाको आमा चाहिँ माथि घरभित्र रुममा हेर्न खोज्दाखेरि चाहिँ भित्र प्रवेश गर्न नदिया भन्ने चाहिँ यो खास के हो?
बहिनी दाइले एउटा क्वेसन आइसक्यो।
फर्स्टचोटि त निर्मलाको आमा आए, मेरो छोरीलाई के भयो तैँले जिम्मा लिनुपर्छ भने उनले धम्काएर गए। दोस्रो दिन भने उनीसँग आए।
धम्काएर गइसकेपछि तपाईँ दिनभरि चाहिँ के सोच्नुभयो, के तपाईँले के प्रतिक्रिया जनाउनु भयो अथवा के गर्नुपर्छ भन्ने दिमागमा आयो, त्यो कुरा भन्नुहोस् न पहिला।
निर्मलाको मम्मी 7, 7:15 आइहाल्छन्। त्यति बेला म दिदी, कृतिकाको मम्मी अहिले जहाँ भिडियोमा हेर्नुभयो उनी उनको छोरी भित्र थिए, कृतिका नाचिरहेको थियो टिभीमा गाना लगाएर। निर्मलाको मम्मी आए, गेटनिर थिए, रोशनी रोशनी भने। अब मैले ढोका खोलेँ माथिल्लो तलादेखि अगाडि रेलिङमा आएर मैले भने हजुर आन्टी भने, रोशनी रोशनी तँ पनि बाहिर निकल, निर्मलालाई पनि बाहिर निकाल, अहिलेसम्म राति परिहाल्यो, निर्मला घर आइरहेको छैन भने। अब मैले भने आन्टी निर्मला त गइसक्यो 2-2:30 बजे भने। अब तिनले भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन भने। मैले भने आन्टी निर्मला र मैले सँगै बसेर होमवर्कसम्म गरेँ, अम्बासम्म खाएँ, रुपियाँ दिएँ, मैले पठाइसकेँ निर्मलालाई अघि भने मैले। तिनले के भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन रोशनी, मेरो छोरीलाई के भयो भने तँ जिम्मेवार होलिस् भनेर उनले पहिला धम्काए। अब त्यसपछि कृतिकाको मम्मीले सोधे उन आन्टीले को तिन कुन भने, मैले भने मेरो साथीको आमा हुन् भने मैले तिनलाई बताएँ। फेरि दिदीलाई फेरि रिस उठ्यो एक्कासी, ऊ पनि त्यति बेला ट्युसनबाट आएका थिए। फेरि दिदीले पनि रिस उठ्यो, आन्टी हजुरको छोरी त गेटभन्दा बाहिर गइसकेका थिए, अघि नै गइसकेका, बहिनीले भनिसक्यो, के जिम्मा लियो र हाम्रो हजुरको छोरी त बाटोदेखि पहिलो गयो, कहाँ गयो त्यसको पनि हामीले जिम्मा लिनु हो र भन्यो। त्यति कुरा मात्र हो त्यो दिन भयो। अब त्यसपछि तिनले दोस्रोचोटि पनि आए, तिनी आउन त आए, त्यति बेला हामीले केही पनि भनेको थिएन तिनलाई। उति बेला ब्यागमा आएको थिएँ, एउटा अङ्कललाई लिएर आएका थिएँ। फेरि उनले अङ्कल सोध्दै थिए मलाई निर्मलाले कस्तो कपडा लगाएका थिए, कति बजे आए कति बजे गयो भनेर सामान्य सोधपुछ गरिरहेको थिएँ। मैले पनि यथार्थ कुरा बताइदिएँ। फेरि मैले आन्टीलाई सोधेँ निर्मला मिली आन्टी भने मैले सोधेँ, तिनले मिलेको छैन भने। मैले भने आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने मैले भने पनि हो। तिनले के भने के रहने मेरो छोरीलाई लुकाया भए के गरे भए तेरो पनि भविष्य छ, कति भलो होला भनेर तिनी फर्केर गइहाल्नु, आफ्नै भाषामा तिनले भने फर्केर गए। फेरि दोस्रो दिन बिहान पुलिस आए, त्यसपछि आज निर्मलाको मम्मी आए, उति बेला पनि सामान्य सोधपुछ गरेर गए। आज पुलिस आए शिविरमा, खान तलासी गर्यो, सबै जे जे गर्नु थियो तिनले गरेर गइसके। निर्मलाको मम्मी आए, उति बेला एउटा अङ्कल पनि भनौँ धेरै मान्छे आएको थिए स्थानीय, 14-15 जना जति लिएर आएका थिए। त्यति बेला दिदी कलेज गइरहेको थिएँ, म घरनिर एक्लै थिएँ। फेरि एउटा अङ्कलले के भन्यो, तिमी किन गयो, किन लिएर आयो हिजो निर्मलालाई भने। मैले भने अङ्कल मैले हिजो निर्मलाको घर गया पनि होइन, निर्मलालाई लिएर आया पनि होइन, फोन गरेर पनि बोलाएको छैन मैले भने। तिनले भन्यो तिमी लिएर आयो स्वीकार भने कि मलाई दबाब हाल्यो तिनलाई। म उति बेला रुँदै थिएँ, एक्लै भयो घरनिर, न कोही गार्जन भयो। उति बेला हल्ला पनि भयो धेरै, तिनीहरू कराउँदै थिए। उति बेला वल्लो पल्लो घरको छिमेकीहरू आए, फेरि छिमेकी आन्टीहरूले पनि भन्यो बच्चा हो राम्रोसँग सोध्नु, घरमा गार्जन पनि कोही छैन भनेर उनले सम्झाइया पनि थिए। त्यही पनि उनी ममा दबाब हालिरहेको थिए, उनले भनेर पनि उनी मानेनन्। त्यसपछि दिदी आए कलेजबाट, दिदीले भन्यो उनले भनिसकेको छ निर्मला गइसक्यो भनेर कति सोध्नुहुन्छ, ऊ आफै आयो हिजो गया पनि होइन उसको घरमा यो भन्यो दिदीले, तिमी बिचमा नपर, मैले तिम्रो बहिनीलाई सोधेँ तिमीलाई सोधेँ होइन, तिम्रो चुल्टी सुल्टी समातेर म तिमीलाई जीवरका लगाउन सक्छु भनेर तिमीले यसरी भनेर गए भन। उति बेला भने, उति बेला ठिक्क साइकल भेट्यो भन्ने कुरा आयो, उनीहरू सबै गइसकेका थियो त्यहाँबाट।
साइकल भेटेको
निर्मला चाहिँ
दोस्रो दिन 11 गते।
निर्मला तपाईँको घरमा आएको बेलामा चाहिँ अरू को को साथीहरू पनि आउनु भएको छ कि के छ?
निर्मला आएको दिन अरू मान्छे पनि आए, तर लेडिज मात्र आयो।
को को आएको?
निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू भाउजू दिदी अम्बा खानालाई आए, किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो, त्यसैले धेरै मान्छे खानालाई आउँथे। तिनले अम्बा सम्बा खाए, तिनीहरू गइसकेका थिए। त्यसपछि कृतिका आए बेलुकातिर, फुपू छिमेकी राजमती पाल, बिमला भट्ट दिदी भनौँ, देवकी बम भाउजू छिमेकी, तिनीहरू आए, अम्बा सम्बा खाए, 6, 6:30 गइसक्यो होला बेलुकातिर। 10 गते।
अम्बाको बोट पनि काटियो भनिन्छ होइन?
कसले काट्यो अम्बाको बोट?
अम्बाको रुख त किन काटियो हजुरहरूले अहिले भिडियोमा पनि हेरिसक्नुभयो होइन, मेरो छरछिमेकीले के भनिरहेछन्, कस्तो प्रतिक्रिया दिइरहेछन्, त्यसमा पनि म भन्छु, आफै भन्छु, मेरो भन्नाले दिदीको, मेरो त फोन छैन, दिदीको फोन छ, त्यसमा कल डिटेल पनि हेरिसकेन प्रहरीले।
अम्बाको बोट के को लागि काटियो? हामी प्रत्यक्ष रूपमा तपाईँले चाहिँ सुन्न चाहन्छौँ।
1-1.5 महिनासम्म यहीँ नै हो मोबाइल काठमाडाैंमा अनुसन्धानको क्रममा। त्यति बेला 1-1.5 महिना 2-3 महिनाभन्दा पहिला दिदीले फोन गरेको छ ड्याडीलाई, यहाँ अम्बा चोर आउँछन्, देवाल भत्काइसकेको छ, अम्बाको रुख काटिदिनु भनेर फोन गरेको छ। ड्याडीले चाहिँ के भनेका छन् भने अहिले बिदा पनि छैन, केही साधन पनि छैन काट्नलाई, पछि म बिदामा आएर काटिदिन्छु भनेको छ। त्यहाँ सबैलाई थाहा छ अम्बा रुख काट्ने थिए भनेर, त्यहाँ छरछिमेकीलाई थाहा छ, त्यहाँ स्थानीय सबैलाई थाहा छ, तिनले भनी पनि सकेका छन्। त्यो के हो, त्योसँग सम्बन्धै छैन। अम्बाको रुख चाहिँ त्यो घरको अगाडि छ, गेटनिरै छ अम्बाको रुख, ऊ त्यही पनि सानो बोट हो त्यहाँ। तर मिडियाले चाहिँ के लेखाएको थियो भने अम्बाको रुखमा फाँसी दियो, फाँसी दियो भन्ने कुरा पनि धेरै भाइरल भइरहेको थियो, त्यो कुरा पनि सुनेको थिएँ। तर त्यो बोर्ड हो, तर रोडको अगाडि हो सबभन्दा पहिला त।
बहिनी कसले काट्यो अम्बाको रुख?
अम्बाको रुख चाहिँ प्रतिवेदनमा त 14 गते काटेको भनेका छन्।
होइन, प्रतिवेदनतिर होइन, तपाईँको आँखाले त देखाएको छ नि त, कसले
म चाहिँ हिरासतमा थिएँ त्यति बेला, जीवर्कामा थिएँ। मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर। तर काटिया चाहिँ डेडीले हुन् लगाएर दिनमै काटिया, सबैको गाडी, राति पनि काटिया होइन, सबै थिए, छरछिमेकी थिए, स्थानीय थिए, त्यहाँको अम्बाको रुख काटिया हो। फेरि तिनी कुकुरले लगे, त्यहाँबाट थाहा भएन पछि।
बहिनी, तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको बुवालाई चाहिँ अम्बाको रुख काट्न चाहिँ कसरी त्यो बेलामा सब प्लान भयो, योजना भयो त?
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्न भनेर। तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानलाई मेरा धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानलाई आया भए, मेरा अरू छरछिमेकी पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान। फेरि हामी हिरासतमा भए, अम्बा खानलाई घरनिर कोही कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा, फेरि डेडीले देखाएर रहेछन्, आधा देवाल त भत्किसकेको थियो, फेरि डेडीले रिसले काटिदिया रहेछन्।
रङरोगन गरिया छ क्या?
छैन, रङ रोगन गरिया थियो, हेरिसक्यो। एआइजी धिरु बस्नेतको समेत टोली गएर हेरिसक्यो, रङ रोगन लागेको छैन। घटना गयो घटेको दोस्रो दिन हेरिसक्यो, अन्त प्रहरी गएर खानतलासी गरिसक्यो, लागेको छैन रङ लागेको।
एकचोटि यहाँको सबै पत्रकार साथीले गएर
जस्तै बहिनी एउटा प्रश्न सोध्छु है म, जस्तै साउन 10 गते निर्मला हराइन्, त्यही दिन उसको मम्मी पनि आएर तपाईँको घरमा भन्नुभयो होइन, साउन 11 गते बिहानै 5 बजे प्रहरी तपाईँ कहाँ आयो, जबकि प्रहरीले निर्मलाको मम्मीको केही पनि सुनेको थिएन। बिहानै 5 बजे आएपछि तिमीले निर्मलाको मम्मीलाई फोन गरे गरेन, के भयो आन्टी, पुलिस त हामी कहाँ सोध्न आइरहेछ, निर्मला घर आएन भनेर सोध्यो कि सोधेन?
पुलिस 5 बजीतिर आए बिहान। उति बेला मलाई त निर्मलाको मम्मीको फोन नम्बर पनि छैन। पुलिस गएको 10-15 मिनटपछि निर्मलाको मम्मी आफै मेरो घरमा आएको थिए त्यति बेला।
बिहान 6 बजे?
5 बजे। त्यति बेला उज्यालो भइरहेको थिएन, हल्का हल्का अँध्यारो थियो।
तपाईँले राति चाहिँ खोज्न आएको बेलामा राति त्यसपछि कसैसँग कुरा गर्नुभयो?
गरेको छैन कसैसँग पनि।
यिनको नम्बर हेर्नु, मानव अधिकार कर्मी र पत्रकार मित्र मैले किन बोलाएको छु त यहाँ? त्यसरी त बोलाएको छु नि।
बबिताजीलाई एउटा प्रश्न छ मेरो।
चिन्ता त भन्नाले उनले त सबभन्दा पहिला धम्काएर गएका थिए। त्यति बेला त मलाई आफै अर्कै लागेको थियो कि अहिलेसम्म मेरो मम्मी ड्याडीले मलाई कुनै सानो गल्ती गरे पनि डाँटेको छैन।
तपाईँहरूलाई आएर धम्क्याउँदा त त्यति चित्त दुख्यो भने उनले त छोरी मरेको थियो नि त।
छोरी हराएको थियो नि त, त्यो भएर धम्काउनु परेको
छोरी मरिया थियो, ठिक हो, छोरी हराएको थियो, तर छोरी मरिया थियो भनेर तिनले कसरी थाहा पायो? उति बेला के छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिनले कसरी थाहा भन्न सक्छन् कि अरू ठाउँ पनि त गइया हुन सक्छ, सिधै तिनले कसरी धम्काउन सक्छन्?
छोरी हराएको थियो नि त।
त्यतिर हेर्नु भएन हजुरले? किन धम्काए त? एक्कासी त्यति मिल्ने साथी, त्यति विश्वास थिएन र तिनले तिनलाई हाम्रोमा
तर
जिम्मा लिनुपर्छ भनेर धम्किया हो र?
किन जिम्मा लिनुपर्छ भने त्यति औँलो देखाएर त्यति ठुलो स्वरले भने, म मेरो छिमेकीले भिडियोमा आफै भनेको छ कि उनी खालि भन्या होला, यति ठुलो आरोप हामीमा लागेको छ कि अपराधीलाई छोड्न छैन गर्न र मेरो छिमेकीहरू।
तपाईँ त्यसको अघिल्लो दिन चाहिँ गएर जहाँ निर्मलाको आमाले चटपट बेच्नुहुन्थ्यो त्यहाँ गएर चटपटको पैसा पनि तिर्नु भएन छ होइन, भोलिपल्ट चाहिँ निर्मलालाई पैसा पनि दिन्छु पठाइदिन्छु पठाइदिनु भनेर आउनु भएको रहेछ नि त।
म अघिल्लो दिन गएको थिएँ, 5:30 या 5:15 टाइममा गइहाल। खास गएको भने स्कुल लाग्नलाई एक हप्ता मात्र थियो। मेरो नोट कपी निर्मलासँग थियो हेल्थको, अहिले पनि उसैको घरमा होला खोज्यो भने। तर मलाई निर्मलाको दुईवटा नोटबुक पनि चाहिएको थियो। मैले निर्मलालाई दुईवटा नोटबुक माग्छु, मेरो पनि लिएर आउँछु भनेर म गएको थिएँ। मैले आफ्नो मागेँ, तर म उति निर्मलाको मागेँ, तर म आफ्नो चाहिँ बिर्सिहालेँ। उति बेला म जाने बेला निर्मलाको मम्मी चाहिँ बाहिरनिर काम गरिरहेको थिएँ, बसिरहेको थिएँ। भित्र चाहिँ उसको दिदी, उसको दिदीको साथी ज्योति, उसको बहिनी निर्मला थिए। निर्मला बाहिरनिर आए, मलाई भित्र हिँड भनेर बसेँ, म बसेँ पनि भन्दै बसेँ। त्यसपछि हाम्रो त्यो धेरै आफ्नो त्यसको पर्सनल कुरा केही पनि भएन निर्मला र मेरो, सबै वहीँनिर थिए। निर्मलाको दिदी थिए, उसको बहिनी थिए, उसको साथी थिए। मैले भने चाहिँ के हो भने स्कुल लाग्नलाई एक हप्ता छ, धेरै नोटबुक बनाउनु पर्ला, त्यसैले भोलि आउनु, मेरो मैले गाइड दिएको छु, कविताले अस्ति आएर गाइड दिएको छ साइन्सको, बनाउने भए आइस भने मैले, ल ल भने त्यसले। ज्योतिले त्यहाँनिर चटपटे खाए, उसँग पैसा थियो, मलाई पनि खाने मन लाग्यो, मैले लिएर लगेको थिएन, म चटपटे खान त गएको थिएन। फेरि मैले भने अरू दिन पनि खान्थेँ, म दिन्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग, कहिले मनिषासँग, दोस्रो दिन दिन्थेँ। मैले त्यो दिन पनि 20 रुपियाँको चटपटे खाएँ। मैले भने भोलि त आउने है, म भोलि दिदी मलाई तँलाई भने, ल ल भने। त्यति मात्र हो त्यो दिन कुरा भयो भने, त्यो धेरै कुरा पनि भएका थिएन, धेरै बस्न पनि बसेन।
त्यो चटपटीको 20 रुपियाँ अहिलेसम्म तिर्नु पाउनु भएको छैन।
मैले दिइसकेको थिएँ त्यो दिन दिएँ 20को म।
भनेपछि निर्मला चटपटेको पैसा लिन आएको थिइन् कि होमवर्क गर्न आएको थिइन्?
होमवर्क गर्न आएको थिएँ खास त, चटपटेको पैसा त मैले दिन्छु भनेको थिएँ, त्यसैले उसले लगेर गयो।
हिजो अस्ति एउटा समाचार आएको थियो तपाईँहरूको घरमा चाहिँ निर्मलाले ल्याउने चस्मा भेटियो भन्ने कुरा, यसबारे पनि भनिदिनु न।
चस्मा भेटियो, अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखेको छ? पुलिस प्रहरीले चाहिँ बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि, चस्मा भेटिया छ भनेर।
भेटिया चाहिँ हो कि होइन? भेटिया चाहिँ हो कि होइन?
खै मैले त्यो अहिलेसम्म प्रहरीले भनेन, अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासै, किनभने
किन पत्रकार सम्मेलन गरे त मिडियाको विश्वास नलाग्ने भए?
अब त्यो त आफ्नो कुरा राख्नलाई गरे होला, तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गर्यो,
पत्रकार सम्मेलन चाहिँ गरिरहेछ, मिडिया विश्वास छैन।
अब मिडियाले चस्मा भेटियो भनेर झुटो लेखेको छ, त्यो प्रमाणित नगरी लेखेको छ। अब त्यसको नाममा भोलिको दिनमा मुद्दा गऱ्यो भने के गर्छ र? त्यो कसले लेखेको छ? मैले देखेको छैन अहिलेसम्म।
दिदी बबिता होइन दिदी, एकचोटि आइदिनुहोस् अगाडि।
भयो होला, सकिन।
बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा, जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्रो छोरी पहिलो गइन् होला, त्यसको जिम्मा हामीले किन लिने भनेर तपाईँले भन्नुभयो होइन।
हजुर। त्यो भनेको मैले मिस्टेक भयो। उसको
12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो।
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो लगेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी तँ होलिस रोशनी भन्यो। मैले पनि रिस उठेर भनिदिएँ कि किनकि मलाई गल्ती नगरेको काममा मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै, त्यतिसम्म भयो मेरो पीडा अहिले।
अब मानवाधिकारवादी दुई पक्षमा छन् हिजोसम्म,
हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि।
त्यो तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन।
अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले। हजुर,
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरूले त तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनलाई चाहिँ के भन्नुहुन्छ?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाण किटानी गरिदिनु पर्यो, जेल नेल गर्नु पर्यो कि भने यसरी दिनादिन हामीलाई मार्नु भएन।
चरित्र हत्या गर्नु भएन, के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पर्यो नि, दोषी भयो त किन राखेको छ अहिलेसम्म? 6-6 महिना भयो अरे, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ। अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
अब प्रतिवेदन सचिएन भने के गर्नुहुन्छ?
हजुर,
अब प्रतिवेदन सचिएन भने अब के गर्नुहुन्छ?
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्न जानु पर्यो नि, किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पर्यो? त्यो त अब केही न केही गरौँला नि हामी पनि, त्यस्तो झुटा लेख्न मिल्छ र? एउटा मानव अधिकार सङ्गठनको अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ। अब
सबैले त किन पर्छ? जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ, किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भरम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म त्यस्तै।
यो निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन, अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् र उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
बबिताजी, तपाईँ र निर्मलाको कतिको चिनजान थियो?
हजुर, चिनजान भन्नाले उसको साथीहरूलाई बोलेको थिएन, ऊ खाने म खाना खाइरहेको थिएँ 11:15को टाइममा, अनि मैले खाना खाने हो भनेर सोधेको त्यति हो, अरू कुरा केही
बोल्नुहुन्छ कि हुँदैन?
अब हामी अब एउटा कुरा के छ भने
भएन। एकचोटि देखेको मात्र होइन त्यस्तो।
ठिक छ, यस्तो गरौँ न, अन्तिममा अब तपाईँहरूले त्यो
ल ठिक छ, अब
सुन्नु न
एकछिन है,
प्रतिवेदन आयो होइन,
बबिताजी,
एकछिन एकछिन,
त्यसपछि जसलाई
त्यो दिन त्यसो भए रोशनीले उसको साथी निर्मलालाई बोलाइसकेपछि रोशनी त माथि गएर टिभी हेऱ्यो, तपाईँले चाहिँ निर्मलालाई के भन्नुभयो त्यहाँ एक घन्टासम्म?
मेरो निर्मलासँग कुरै भएन, मैले खाना खाने हो बहिनी भने नाइ म खाएर अब खाँदैन भन्यो। पछि उनीहरू माथि गए, हाम्रो 2 तला घर छ, 12वटा रुम छ भन्ने हल्ला बनाएको थियो, 12वटा छैन, 8वटा मात्रै रुम हो, दुईवटा चाहिँ किचन छ, 6वटा रुम छ।
अब चाहिँ के
तपाईँको घरमा खाना कति बजे खान्छ?
अब एउटा सावित्रीजीलाई क्वेसन होइन, सावित्रीजी कञ्चनपुर कतिचोटि जानुभयो?
भनिदिनुहोस् भने अघि आमाले सामान्य बनाउने भन्नुभएको थियो नि, उहाँ आउनु भएन होइन, अब तपाईँहरूको के हुन्छ?
आएको भए राम्रो हुन्थ्यो कि फेस टु फेस कुरा गर्न हुन्थ्यो, तर आउनु भएन। किन आउनु भएन मान्छे?
आउनु भएन,
उहाँ सत्य भइदिए भए प्रतिवेदनलाई तिनले स्थानीय गएर लेखेको भए किन आएनन् त अहिले?
उहाँ आउनु भएन, अब चाहिँ के गर्ने?
तिनलाई भेट्नलाई आएको हामी चाहिँ।
अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
त्यो त हुन्छ बिस्तारै, हामीलाई त मलाई त त्यस्तो अब यति थाहा पनि भएन, यस्तो मिडिया कहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन यो केसबाट यहाँसम्म पुग्यो काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो। त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलि त्यति नलेज छ, म यस्तो अगाडि कहिले बोलेको पनि थिएन, फर्स्ट टाइम हो।
ठिक छ। सावित्रीजी, तपाईँसँग एउटा जिज्ञासा छ।
एउटा मसँग एउटा क्वेसन भन्दा पनि म त एउटा महिला अधिकार कर्मी हुँ, जो अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
हो,
कञ्चनपुर पुगिहाल्नुभयो होइन,
यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने न कुनै डलरबाजी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्।
उहाँ
इन्द्र प्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन।
तर
इन्द्र प्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिउँ भनेर आएको यहाँ।
सुन्नुहोस् है,
कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सावित्रीजी, इन्द्र प्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारको अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन।
फोन गर भन्नु।
अब यहाँ पछिको स्टेप चाहिँ कानुन रूपमा अब धन्यवाद।
अब पहिला
सुन्नु सुन्नु सुन्नुहोस्, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न।
सावित्री
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले। हो, बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
हो, सुन्नु सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले गरे
अनि मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
एकचोटि इन्द्रप्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
दाइ
सक्नुहुन्छ? सक्नुहुन्छ? गर्नुहोस् त।
मैले इन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त,
यार अगाडि
हामी
पत्रकारको अधिकार छ,
नजानु न यार।
छुट्टै गरौँला फोन होइन।
गर्नुहोस्।
अहिले चाहिँ सारा मिडिया
हो दाइ,
उहाँलाई नै भनेर
छन्, हेर्नुहोस् त, मिडियाको अगाडि गर्नुहोस्।
बस्नु न यार।
हामी यहाँ कार्यक्रम गरेको।
सावित्री, के स्टेप चाल्नुहुन्छ भन्नु न,
अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल ल ल,